जाति गर्नुहुन्छ जस्तो लाग्छ, अनि त्यही भएर नम्बर खोज्दा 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 गरेको नि।
ए हजुर, जाति भइहाल्छ नि।
हजुर।
हजुर हजुर हजुर।
हजुर। खाना खानुभयो कि?
हजुर, खाना खाइयो गुरुआमा।
हजुर।
हजुर, ल ल त हजुर, म प्रार्थना गरिदिन्छु है त।
हस्।
हालेलुया। एकदम प्रभुमा विश्वास गर्नुहोस्। परमेश्वर पिता येशू ख्रीष्टको नाउँमा पवित्र आत्माको शक्ति र सामर्थ्य यो पास्टरनी आमाको शिरदेखि पैतालासम्म तपाईँको अभिषेक खनाइदिनुहोस्, शान्तिको अभिषेक खनाइदिनुहोस्, आनन्दको अभिषेक खनाइदिनुहोस्, निको हुने अभिषेक खनाइदिनुहोस्, पवित्र आत्माको आगै आगो आगै आगो आगै आगोको अभिषेक खनाइदिनुहोस्। यो छोरीको जीवनमा घाँटी दुख्ने, खाना अमन हुने विभिन्न प्रकारका प्रकोपी दुष्ट दियाबलस तन्त्र मन्त्र भूत प्रेत रोग व्याधा श्राप येशू मसीहको सामर्थ्यमा नाउँमा निस्कने आज्ञा गर्दछु। तेरो अधिकार छैन यो छोरीको जीवनमा। यो छोरी प्रभु येशूको हो। पवित्र आत्माको अभिषेकले यो छोरी प्रभु येशूको सेवक हो, शक्तिशाली भइकन प्रभु येशूको महिमा गर्ने छोरी हो। येशूको नाउँमा म षड्यन्त्रकारी बाधाको आत्मालाई तोड्दछु। Command in the mighty name of Jesus. तेरो अधिकार छैन प्रभुको सेवकलाई सताउने, प्रभुको सेवकलाई जहिले तहिले अमन गराउने, घाँटी दुखाउने तेरो अधिकार छैन येशू ख्रीष्टको नाउँमा। म येशूको नाउँमा कमान गर्दछु, बाहिर निस्केर जा, तेरो अधिकार छैन। गिन्ती 23को 23 पद अनुसारका वचनलाई दाबी गर्दछु, याकुब 4को 7 पद अनुसारको वचनलाई दाबी गर्दछु। तेरो अधिकार छैन। रेखा शाखा लाबा थर लाबा राबा ठलाबा सेगडे लाबा आबा लाबा से। येशूको नाउँमा अहिले तुरुन्त तुरुन्त म कमान्ड गर्दछु, येशूको नाउँमा निस्के। येशूको नाउँमा पवित्र आत्माको आगो आगो आगै आगोले त जल्दैछस्। म स्वर्गीय शक्तिशाली दूतलाई कमान्ड गर्दछु कि त्यो ठाउँमा स्वर्गीय शक्तिशाली दूत, स्वर्गीय मिखाल दूत उत्रिकन त दियाबलसलाई नष्ट गर्नुको लागि स्वर्गीय दूत उत्रिसकेको छ। तेरो अधिकार छैन येशूको नाउँमा। पवित्र आत्माको आगो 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 येशूको नाउँमा निस्की भन्दैछु। खमान येशूको नाउँमा कुन तरिकाले निस्किन्छ निस्की येशूको नाउँमा। छोड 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 छोड, आगै आगोले जल्दैछस्, आगै आगोले जल्दैछस्। मर्कूस 16 अध्यायको 16, 17, 18 पद अनुसारको वचनलाई दाबी गर्दछु येशू ख्रीष्टको नाउँमा। Fire of the Holy Ghost in the mighty name of Jesus. जल्दैछस् जल्दैछस् जल्दैछस्, येशूको नाउँमा जल्दैछस् जल्दैछस्। कमान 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 कमान। अहिले त्यो घाँटीबाट निस्की, अहिले त्यो घाँटीबाट निस्की, पेटबाट निस्की। दुष्ट दियाबलस, तेरो अधिकार छैन। जहिले तैँले सेवक सेविकालाई तैँले सताउँछस्, तेरो अधिकार, तैँले कानुनी अधिकार कहाँबाट आएको छस्? कलसी 2को 14 र 15 पद अनुसार तेरो कानुनी दाबी तमसोकहरू रद्द भएको छ येशू ख्रीष्टको नाउँमा। हो राबा साबा लाबा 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 रेखा ठालाबा साबा लाबा। येशू ख्रीष्टको नाउँमा तेरो कानुनी दाबीहरू रद्द भएको छ येशूको नाउँमा। राबा साबा लाबा लाबा साबा खाठाला बाबा। पवित्र आत्माको आगोले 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 जल्दैछस्, आगोले जल्दैछस्। घाँटीबाट हट, पेटबाट हट। विभिन्न प्रकारका कठिनाई कमजोरी गर्ने दुष्ट दियाबलस, तेरो अधिकार छैन। येशू ख्रीष्टको नाउँमा म तँलाई आज्ञा गर्दछु। खमान खमान खमान, अहिले निस्की, अहिले निस्की, अहिले निस्की। मेरो पवित्र आत्मा परमेश्वर पिता येशू ख्रीष्टको नाउँमा पवित्र आत्माको शक्ति र सामर्थ्य यो छोरी सेवकको शिरदेखि पैतालासम्म तपाईँको आगै आगोले आगै आगोले म अभिषेक बोल्दछु। आगै आगोले खनाइदिनुहोस् यो छोरीलाई, यो छोरीलाई खनाइदिनुहोस्, खनाइदिनुहोस्, ताकि तपाईँले निको पार्ने अभिषेक खनाइदिनुहोस्।
चङ्गाईको अभिषेक खनाइदिनुहोस्, शान्तिको अभिषेक खनाइदिनुहोस् पवित्र आत्मा। हालेलुया। हो पवित्र आत्मा, तपाईँले आफ्नो छोरीलाई कहिले पनि, सेवक सेविकालाई कहिले पनि तपाईँले यसरी बिमारी हालतमा छोड्नुहुने छैन। तपाईँले निको बनाएरै आफ्नो छोरीलाई स्वस्थ बनाउनु भइकन तपाईँको महिमा आराधना गर्ने छोरी बनाउनु हुनेछ। हो पवित्र आत्मा, हालेलुया। महान परमेश्वर पिता येशू ख्रीष्टको नाउँमा अभिषेक रिलिज गर्दछु, अभिषेक रिलिज गर्दछु, आगै आगोको अभिषेक रिलिज गर्दछु। छोरीको घाँटीमा भएका हर प्रब्लमहरू येशूको नाउँमा, येशूको नाउँमा त्यो घाँटीबाट निस्केर जा, त्यो घाँटीको कठिनाइहरू निकालेर लैजा येशूको नाउँमा, त्यो घाँटीको कठिनाइहरू निकालेर लैजा येशूको नाउँमा। त्यो घाँटीमा प्रब्लम गर्ने हर प्रकारका तेरो कुनै प्रकारको रणनीति येशूको नाउँमा निकालेर लैजा। ओ राबा साबालाबा रेखा ठालाबा साबालाबा रेखा ठालाबा अबालाबा से लिब्रा ठालाबा। प्रभु येशू, तपाईँले आफ्नो छोरीलाई भन्नुभएको छ, छोरी तिम्रो विश्वासले तिमी निको भएको छौ। ओ मेरो महान परमेश्वर बुबा, तपाईँको जिउँदो वचन अनुसार तपाईँले आफ्ना छोरीलाई कमान्ड दिनुभएको छ प्रभु, अधिकार दिनुभएको छ, चङ्गाई हुने अधिकार दिनुभएको छ प्रभु। तपाईँको रगतको सम्बन्धमा जोड्नु भएको आफ्नो छोरीलाई कहिले पनि त्याग्नुहुने छैन। ओ सबलाबा राबालाबा अबलाबा से लिब्रा ठालाबा सबलाबा रेखा ठालाबा अबलाबा से। पवित्र आत्मा, म प्रार्थना गर्दछु, प्रार्थना गर्दछु, प्रार्थना गर्दछु येशूको नाउँमा, येशूको नाउँमा म भन्दछु, एक एक येशूको नाउँमा म तँलाई कमान्ड गर्दछु, अहिले निस्किन्छस्। एक, येशूको नाउँमा कमान्ड गर्दछु। दुई, येशूको नाउँमा कमान्ड गर्दछु। तिन, रबा सबला बरा बला बरा, येशूको नाउँमा रबा खा रबा शान्दारा लबा लबा लबा। येशूको नाउँमा छोड, पूर्ण छोड, पूर्ण छोड। तेरो अधिकार छैन, त जल्दैछस्, परमेश्वरको आगोले जल्दैछस्, परमेश्वर पिताको आगोले जल्दैछस्, पवित्र आत्माको आगोले, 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 आगोले। अहिले भन्दैछु येशूको नाउँमा, अहिले म भन्दैछु येशूको नाउँमा, अहिले निस्केर जा, अहिले निस्केर जा, अहिले निस्केर जा। स्वर्गीय पवित्र वेदीको आगोले भस्म बोल्दछ, त खरानी हुँदैछस्, खरानी हुँदैछस्, खरानी हुँदैछस्। त्यो शरीरमा, त्यो घाँटीमा तैँले कुनै प्रकारको प्रब्लम गर्ने अब अधिकार छैन। त जल्दैछस् येशू ख्रीष्टको नाउँमा, जल्दैछस् येशू ख्रीष्टको नाउँमा। हो जिजस, हालेलुया। पवित्र महान सर्वव्यापी सर्वप्रतापिलो रापिलो परमेश्वर, परमेश्वर पिता, पवित्र आत्मा प्रभु येशू, तपाईँको प्रेम आफ्नो छोरीको जीवनमा छ, रगत छ आफ्नो छोरीको शरीरमा, रगत छ, रगतले अभिषेक गर्नुभएको छ। हो जिजस, हालेलुया। धन्यवाद छ येशूको नाउँमा। आमेन, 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 आमेन।
आमेन।
पानी ल्याउनु त, पानी पिउने पानी, तपाईँले पिउने पानी, पिउने पानी। त्यो पानी देखाउनुहोस् त मलाई, म प्रार्थना गरिदिन्छु। यतातिर देखाउनुहोस् है, अलिक देखिएन, अलिक देखिएन। म प्रार्थना गरिदिन्छु नि, त्यो पानी तपाईँले पिउनुहोस्, तपाईँ घाँटी अहिले ठिक हुन्छ। परमेश्वर पिता येशू ख्रीष्टको नाउँमा पवित्र आत्माको शक्ति र सामर्थ्य, यो पानीमा म तपाईँको शक्तिशाली अभिषेकलाई बोल्दछु र तपाईँको अभिषेकले यो पानी साधारण होइन, शक्तिशाली बनाइसक्नु भएको छ। प्रभु येशू, तपाईँको रगतले अभिषेक गर्नुभएको छ, तपाईँको रगतले यो पानी शक्तिशाली भएको छ। अनि म प्रार्थना गर्दछु, विशेष गरेर इजिकल 36:25 पद अनुसारको वचनलाई दाबी गरेर म यो पानीलाई घोषणा गर्दछु। यो पानी यो छोरी सेवकले पिउनेछ। शरीरमा भएका सबै रोग व्याधाहरू, विकारहरू, दुष्ट दियाबलसको हर प्रकारका टुनाहरू र टोटकाहरू येशूको नाउँमा निस्केर जानेछ र जलेर जानेछ। यो पानी साधारण होइन। अब येशू बुबा तपाईँको शक्तिशाली नाउँमा यो पानी अब औषधिको पनि सयौँ गुणाको औषधि बनेको छ। अब यो पानीद्वारा आफ्नो छोरीको जीवनमा शान्ति आउनेछ, आनन्द आउनेछ, अब छुटकारा आउनेछ, चङ्गाई आउनेछ। स्वास्थ्य भई प्रभु येशू तपाईँको महिमा गर्ने छोरी अब तयार हुनेछ येशू मसीहको सामर्थ्य नाउँमा, आमेन। ल त्यो पानी पिउनुहोस् त येशूको नाउँमा।
येशूको नाममा।
हालेलुया, येशूको नाउँमा चङ्गाई। हालेलुया। पिउनु भने होइन, ल अब ठिक हुन्छ, ठिक हुन्छ। भोलि तपाईँले गवाई दिनुहुन्छ।
हजुर।
ठिक भएर भोलि गवाई दिनुपर्छ है गुरुआमा।
हुन्छ।
ठिक हुनुहुन्छ, चङ्गाई हुन्छ। प्रभुलाई धन्यवादको गवाई।
हुन्छ।
सबै ठिक हुन्छ। हिजो उहाँ केरलाबाट एकजना आमाले फोन गर्नुभएको थियो, प्रार्थना गरिदिएको चङ्गाई भएछ। अब तल्लो पेट जलेर साह्रो न साह्रो भएर चाहिँ हस्पिटल गएको रहेछ। अनि दबाई खाँदा पनि केही नभएको, प्रार्थना गरिदिएको प्रभुले चङ्गाई गरेर बिहान गवाइदियो।
हजुर।
बिहान गवाई पो दियो। ल हालेलुया। ल चिन्ता नमान्नुहोस् है गुरुआमा, निको हुन्छ, प्रभुले चङ्गाई गरिदिइसक्नु भएको छ।
हस्। हुन्छ, निको भएर म भोलि फेरि गवाइदिउँला, दिन्छु।
भोलि बिहानै दिनुहुन्छ, तपाईँ निको भइसक्नु भएको छ।
हुन्छ। हस्।
ल गुरुबाबा भन्नुहोस्, अरू कस्तो के हुनुहुन्छ?
धन्यवाद गुरुबा,
प्रभु येशू, हजुर, प्रभु येशूको महिमा भएको होस्, प्रभु येशूको जय जयकार भएको होस्।
दुःख दियो। हालेलुया, आमेन।
अनि गुरुबाहरू अब आराम गर्नु आँट्नु भएको होला।
हजुर गुरुबा।
ल ल हजुर, आराम गर्नु होला, भोलि फोन गर्नु होला न।
हुन्छ हुन्छ गुरुबा, हुन्छ।
हुन्छ, धन्यवाद
ल ए ल हजुर।
ल धन्यवाद गुरुबा, दुःख दियो।
गुरुबालाई।
होइन के कहाँ दुःख, दुःख होइन नि, प्रभुको काम गर्ने मान्छे कहाँ प्रार्थना गर्दा दुःख होइन नि।
प्रभुले धेरै आशिष दिनुभएको होस्। हजुर।
ल ल हजुर, ल जय मसीह पास्टर आमा, पास्टर बुबालाई
हुन्छ हुन्छ, जय मसीह, जय मसीह हजुर,
जय मसीह।
ल जय मसीह।
जय मसीह।
ल ल हजुर, भाइ गुड नाइट राख्नु है।
Good night.
हुन्छ।
बन्द गर्नु प्रार्थना गर्दा। आजको
आजको सासले सिर्जेका निसिजेका
त्यही भएर
म पनि अब हजुर हजुर हजुर।
अहिले अब परमेश्वरको अनुग्रह, परमेश्वरको आशिष, परमेश्वरले अब प्रार्थना गरिदिनु भयो, धन्यवाद। तपाईँहरूलाई पनि परमेश्वरले आशिष दिउन्। परमेश्वर महान हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, निको पार्नुभयो, चङ्गाइ दिनुभयो परमेश्वरले गुरुबा।
हजुर हजुर हजुर। होइन, चङ्गाइ हुनुभयो तपाईँ पक्कै?
पक्कै नि, निको पार्ने परमेश्वर हुनुहुन्छ।
ए प्रभुलाई धन्यवाद त्यसो भएदेखि प्रभुलाई, किनभने प्रभुले चङ्गाइ गर्नु भएको लागि
हजुर हजुर
प्रभुले नै निको पार्नुहुन्छ। त्यही त होइन गुरुबा?
हजुर।
हजुर भन्नु न गुरुबा।
प्रभुले नै अब निको पार्ने प्रभुले नै हुनुहुन्छ, दया गर्ने प्रभु नै हुनुहुन्छ।
अनि हो नि, हामी त के गर्न सक्छौँ र, हामी त अझ बिन्ती पक्याउने मान्छे हो।
हामी त अन्तर्विन्ती मात्रै गर्ने, प्रभु निको पारिदिनुहोस् है भन्ने मात्रै त हो।
हजुर हजुर गुरुबा।
हजुर, एकदम प्रभुलाई धन्यवाद। ल ठिकै छ।
हजुर हजुर।
यसो के भन्छ, जरुरी पऱ्यो भने यसो के भन्छ कल गर्नु होला, फेरि प्रार्थनाहरू गरिदिन्छौँ नि।
ए, हुन्छ नि
हजुर ल डिभोसन गर्नु आँट्नु भएको होला।
हुन्छ नि। हजुर गुरुबा।
ए ल ल त गुरुबा, बात गर्दै गरौँ है।
हुन्छ गुरुबा, खाना खानुभयो गुरुबा?
ल हुन्छ, अब खानु पर्ला।
ए।
ए, हामी त खाइसकेको।
ल हुन्छ। ए हजुर, ल।
अनि कहिले आउनुहुन्छ यतातिर?
म।